मैले धेरै खाएको छु। के गर्ने हो गर्ने हो, अब बिस्तारै हग्नुपर्छ। Good morning guys, good morning. के छ हल्ली चल्ली? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु अलिकति। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला बिस्तारै। अनि त्यही हो, म चाहिँ यहाँ घाउहरू सफा गर्दै हो, अलिकति ठिक भए। मुख फेरि आज सुन्या सुन्या जस्तो भए है, के भए हो, एकछिन सफा सफा गर्छु। अनि हेलो छोरो, के छ?
Welcome.
ठिक छ भन्न अरे, के welcome भने यहाँ पोल्यो के। अनि यसले चाहिँ नास्ता खाइरहेको रहेछ। अनि यता चाहिँ आज बाँदरहरू आएर दिमाग खराब गरे। ल सही हो। बिहान बिहानैको काम चाहिँ आज मेरो भइरहेछ, घाउहरू सफा गर्ने होइन। सो आज चाहिँ अलिकति हिँड्न सकिरह है, यस्तो ल्याङठ्याङ ल्याङठ्याङ गरेर भए पनि। अनि त्यही हो, नास्ता खान्छु, नास्ता खाएर पसल जानुपर्ने हुन्छ हामी। अलिकति ठिक लाग्यो नि त, भाइ पनि जान्छ, भाइले चाहिँ अरू हेर्छ, म चाहिँ काउन्टरमा बस्न त सकिहालिन्छ नि, सकिन्छ जस्तो लाग्छ। अस्ति त सकेको थिएँ, अनि फेरि दिउँसो दुखेर फर्किहालेँ। आज के हुन्छ, नास्ता आइसकेको छ मेरो, खाने हो, चल्दिने हो। सो लास्ट भ्लगमा चाहिँ हामीले 10K subscribe हान्यो है, खुसी लाग्यो। Thank you so much guys होइन। मेरो मुख चाहिँ अलिकति सुन्निरह होला, त्यो उसमा नगर्नु होला। त्यही हो, अब छिटै 100K नै हान्नु पऱ्यो नि त गाइजहरू। धेरै धेरै माया है सबजनालाई।
यो त निक्ल्यो त निक्ल्यो।
घुँडासुँडा सब दुखिरह, तर सब युट्युबले खाइसक्यो दिमाग, किनभने आज सुप्रिमको 10K celebration भइरह, सबजना सपोर्ट गर्नुभयो। अब 250, 255 भनेपछि 245 सब्सक्राइबर बाँकी छ सबजना। गाइजहरू सबजनालाई धेरै धेरै माया, किनभने हामीले 10K subscribe gain गरिसकेका छौँ। खुसी लाग्यो गाइजहरू, तपाईँहरू बिना म केही पनि होइन। त्यही हो, सबैजना सपोर्ट गरिदिनु भयो, त्यही भएर म यहाँ हो होइन। अनि अरू भने त्यस्तै हो, हाम्रो यहाँ चाहिँ पुरा यस्तो भइरहेको। यो खुट्टा चाहिँ मैले यस्तै गराइराख्नु पऱ्यो किनभने यहाँ मेरो खुट्टा चाहिँ दुखिरहेको अवस्था। अनि त्यही हो, अनि रात पनि परिसक्यो। यसो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। सो केटा दिनभरि बस्दा बस्दा झ्याउ लाग्यो होइन, अब तपाईँहरूलाई भिडियो पनि दिनु पऱ्यो। अब त्यही त, अनि बाहिर हिँड्न पाइरहेको छैन। अनि हामी चाहिँ के गर्न जाँदैछौँ अरे भाइ भन्दै त?
Food challenge.
Food challenge 2 PM है, 2 PM challenge गर्न गइरहेको छौँ। अनि त्यही हो, हाम्रो भाइले चाहिँ आज हान्नुपर्छ मुर्गा, हजार हजार हान्ने हो, हजार हजार हान्ने होइन। यो ल केटा पानी ठिकै छ, अहिले बढी भएको फाल्ती जाने हुन्छ।
के भने
अनि यता चाहिँ हाम्रो अन्डा पनि उर्दैछ,
छिराइदिने।
हाल्देऊ न। सो हाम्रो चाउचाउ चाहिँ बन्दैछ है, अनि हाम्रो अन्डा पनि बन्दैछ। रेडी हो त ब्रो? रेडी?
अलवेज।
आमामा, यस्तो यो खायो भने त भोलि क्या हुने हो हग्ने बेलामा।
यस्तो के रेडी छ त अलवेज यो फुच्चेसँग अलवेज। त्यो कसले भएर यो डायलग हानेको?
कसले हान्यो?
यो उसमा हानेको हो क्या, यो एएनटिएफमा। अलवेज यो ए माइलाले अलवेज यो फुच्चासँग अलवेज।
ए सो त्यही हो, यो खाएर चाहिँ भोलि के हुने हो थाहा छैन, भोलि बिहान हग्ने बेला।
भोलि हग्ने बेला पनि सुन्ने।
यो हेर बाबु हेर यहाँ, यही हो रेड चिल्ली क्या हो, यो पुरै हाल्नुपर्छ।
यो त ऊ अबे वाइलो यो होला कर।
त्यो होइन, त्यो पनि यो हो के पुरा कलर।
यसले त कलर मात्रै दिन्छ, यो हो के खासमा
ए उसो खै अब कुन हो थाहा भएन, यो सबै हाल्नुपर्छ। यो सबलाई काट्दा काट्दा सब बिस्तारै।
चिकन।
ए खाइदिएकोहरू रेडी भइरहेको छ। पुरै नफल, थोरै राख्न, थोरै राखे। दुईटा अन्डा कसको हो? दुईटा अन्डा दुई भाइको है केटा हो।
सुप्रिमलाई हर चिजको एक्सपिरियन्स छ क्या, मलाई चाहिँ कोही चाहिँदैन कि यो खानापिना बनाउन यस्तो जाबो चाउचाउ अन्डा सन्डा भात तरकारी मासु माछा चिया सिया पानी सानी सब बनाइदिन्छ क्या सुप्रिमले। अलिकति घाउ दुखेको अवस्था है, त्यही हो। घरमा सबै छ, बाबुआमा माथि हुनुहुन्छ, बुढी चाहिँ कोठातिर छ, त्यही पनि मलाई बाल सुप्रिम आफै बनाउँछ आफै खान्छ। पाक्दैछ हाम्रो चाउचाउ, रेडी छ उता च्यालेन्जको लागि भक्कडहरू। ए पिरायो गनायो गनायो नाकमा गनायो मा।
यो के हो?
पाक्यो होला यार यो अन्डा पाक्यो कि भयो होइन?
त्यो बोइल भइसक्यो, भयो हाफ बोइल भयो भने केही हुँदैन।
ए काँचै भयो नि खाइदिने होइन? सही सब हाल्यो। अर्को केटो भ्लगर नबन्ने बाबु, भ्लगर नबन्।
यो त चप्पिन।
ऊ यसलाई हेर त, ओए ओए यसलाई हेर्न, यहाँ भ्लगर बनिरहेको कि। ल गुड गुड
ल हेलो गाइज भनिदेऊ। म चाहिँ अहिले हिरो अङ्कलसँग भनेर भन।
या गुड। सो गाइज हामीहरू चाहिँ चाउचाउ लिएर आयो। अन्डा खोइ त हाम्रो अन्डा, ओए अन्डा खोइ ओए। सो गाइजहरू हामीहरू चाहिँ रेडी हो, हाम्रो चाउचाउहरू रेडी भइसकेको छ। अन्डा चाहिँ अलिकति नउम्लेर हामीले चाहिँ क्यान्सल गरिदियौँ अन्डालाई, त्यही हो ड्यु छ। अनि यो बिचमा चाहिँ यो हाम्रो 1000 रुपियाँको च्यालेन्ज छ, कि त भाइले लाग्छ कि त मैले लाग्छ है त। यो यसमा 500-500 रुपियाँ लागेको छ। रेडी हो त?
रेडी हो?
जित्ने लागि हार्ने लाग्छ?
100% मैले जित्छु नि, अलवेज च्यालेन्ज विथ।
ल रेडी, 1 2 3 गो है त। आ पिरो छ बे।
अयो अब यो होटमा चाहिँ पुगिरह।
यसो हेर्न,
मेरो जिउरोमा पहिला आएन क्या, मलाई पिरो खाने बानी छ, यहाँ पहिला आयो, यहाँ र पेटमा। पहिला आफूले खा,
खान बे, छिटो खा,
आफूले खा, यस्तो हुँदैन, मैले धेरै खान्छु,
नाटक नगर। मैले धेरै खान्छु। हुन्न बाबु छिटो खा। सुरु तैँले गर पहिला, पहिला सुरु, पहिला तिमीले सुरु गर, सुरु गर न।
त्यस्तो हुन्न। स्टार्टिङ पोइन्ट तिम्रो हुनुपर्छ। त्यस्तो हुँदैन।
सक्दैन केटा, म त अब खान सक्दैन। खान
म आउट भएँ,
अब यो 1000 रुपियाँ के गर्ने त?
यो मेरो भयो।
त्यस्तो हुन्न, तेरोभन्दा बढी मैले खान्छु बे।
त्यो भनेर हुँदैन नि, को आउट भएछ पहिला सक्दैन भनेर तैँले भनेको, त्यही भएर यो मेरो भयो। ल कसले धेरै बिउ खान सक्छ। ल
खा भन्नलाई मात्र सजिलो रहेछ 2 PM भन्नु, कतिको गाह्रो लाग्यो त। सक्दैन, एउटा 2 PM हो एक एकवटा, त्यही पनि हटिहाल्यो।
भमिटिङ हुने जस्तो भइरहेको छ धेरै पिरो भएर। वाक अब 2-4 वर्ष भयो थियो म नरोएको, आज रोइदियो यसले। लड़के रोते नहीं है, लड़के रोते नहीं है। करेंट ये 2 PM खा के देखो फिर पता चलेगा रोते हैं कि नहीं रोते हैं।
भाइ ल 1000 रुपियाँ तैँले जितिस्, म खान्न है। सो केटा लास्ट टाइम पिरो सकिन्न यार, उहिले जित्यो च्यालेन्ज चाहिँ।
धेरै त खाएन, झालमान्डी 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 गरेर जित्यो।
भने त त्यो मैले अलवेज यो भाइसँग त्यस्तो भन्न पाइन्न नि, जितेको चिजलाई झारखण्डी गरेको रे। आँखादेखि आँसु निकाल्नु।
टन्नै यार उल्टी भइसकेको थियो, के छैन नखानु होला यार कसैलाई, म त सजेस्ट गर्दिनँ यार यो।
गाइस
भाइ कस्तो लाग्यो?
मैले चाहिँ सजेस्ट गर्छु, 2 PM चाहिँ कहिले नखानु होला, पिर्ती खानु त्यही चाहिँ बेस्ट छ। 2 PM कहिल्यै नखानु होला।
त्यही हो, म पनि उल्टी आइसकेको थियो, झन् उल्टी आयो, भमिट गरेँ होइन। त्यही हो, कहिले पनि नखानु होला 2 PM भन्न। साला दिमाग खराब भयो। कहिले पनि नखाने होला। सेट चाउचाउ है चाउचाउ आयो। पेटमा अरू केही छैन, त्यही त हो नि, पेटमा केही छैन, सन्चो छैन, बिरामी मान्छे, अनि 2 PM खाएपछि त्यही त हो नि, कसैले पनि नखाइदिनु होला। बिरामी होइन, स्वास्थ्य भएको बेला नि कसैले नखाइदिनु होला भन्छु। यस्तो यो लास्टै खतम चिज है, एकदम खतम चिज। अनि त्यही हो, गाह्रो छ सबैजना। अब मोटो भ्लग सेटअप आज आइरहेको छैन, किनभने म बिरामी छु नि त, एक्सिडेन्ट भएको थियो, को कोले भ्लग हेर्नु भएको सिगान फालिहालौँ पहिला होइन। अनि त्यही हो, म चाहिँ बिरामी छु होइन, 3-4 दिन भयो नि त म यतै घरमै छु। अहिले 5:30 बजिरह होइन। बाइक साइक चलाउने कन्डिसनमा पनि छैन। मेरो एउटा स्प्लेन्डर बाइक यहाँनिर छ, यसो त्यहाँ अगाडिसम्म चिल हानेर आउँछु। 2 दिन भइगयो, म 2 दिनबाट बाहिर निस्केकै छैन क्या, गाह्रो भइरहेछ नि त सुप्रिमलाई, यसो बेला बेला हिँडिदिनु पनि पर्छ। अनि मेरो अर्को बाइक एक्सिडेन्ट भएको बाइक चाहिँ यहीँनिर छ, म गएको पनि छैन त्यो बाइकलाई हेर्नलाई, किनभने मलाई हेर्ने त्यसलाई हेर्ने आँट पनि छैन क्या अहिले। लास्ट त्यसलाई हेऱ्यो भने मा आफ्नो त्यो एक्सिडेन्टवाला याद आउँछ, त्यही भएर मैले हेरेको छैन। अब मेबी भोलि या पर्सि म त्यो बाइक निकाल्छु, बाइक निकालेर सर्भिसमा लग्छु, के के खर्च आयो यताउता त्यो पनि देखाउँछु। अनि यतै होला मेरो बाइक होइन, लाइन गइरह है, बाइक यहीँ छ, भित्रै छ, मैले त हेराइरहेको छैन। के हो भाइ, के हेरेको? ए समोसा बेचिरहेको छैन आजभोलि? ठिक छ, अझ जाँदैछु यसो त्यहाँ अगाडिसम्म गएर आउँछु यार। खुट्टा अझै पनि लङ्गडाइरहेछ है केटा हो। एकैछिन चिल हाने अगाडिसम्म गएर, चिल हाने भन्नाले नि खुट्टा तन्कायो होइन। अब चाहिँ म घरतिर जाँदै हो, त्यो रात पनि भइसक्यो। अब त्यो भोलिबाट म पसलमा आउँछु होला, धेरैजना कस्टमरहरू आएर फर्किराख्नु भएको छ। अनि ठिक छ, केही छैन। म अब बिरामी थिएँ नि त, बिरामीमा त अब कसरी आउनु। अब अहिले त ठिक भइरह है, अलि धेरै ठिक भइसक्यो, अलिअलि यताउता हिन्डुल गर्न मिलिरह। अनि त्यही हो, म चाहिँ घर जाँदैछु, घर जान्छु अनि त्यसपछि खानासाना खान्छु। अहिले त पेट दुखिरह, लाइन पनि आएको अवस्था, अनि लाइन चाहिँ खै किन काटिरह यताको, I don't know. त्यही हो, म चाहिँ घर जान्छु। त्यही हो, 2 PM challenge चाहिँ सजिलो रहेनछ केटा हो। मैले पुरै चाउचाउ खान पनि सकेन, भाइले पनि सकेन, जित्न चाहिँ भाइले नै जित्यो कि झालमान्टी गरेर भयो नि। त्यही हो। सो त्यही हो, घर बसेर त अब यस्तै यस्तै भ्लग मात्रै हाल्न सकिन्छ होइन। अब त्यही हो, च्यालेन्जवाला भ्लग लिएर आएको थिएँ, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हामी 10K नि पुगिसक्यो, thank you so much guys होइन। अनि त्यही हो, छिटै 20K, छिटै 50K, 100K सब हान्नुपर्छ। अरू भने त्यस्तै हो। अब भोलि बिहान म पसल पनि जान्छु होला, भोलिबाट अब यसो अलिअलि बाहिरतिर पनि भ्लग लिएर आउँछु। अनि यस्तै च्यालेन्ज भिडियोहरू अरू चाहिन्छ भने नि कमेन्ट गर्नु है, के को च्यालेन्ज भिडियो चाहिने हो। त्यही हो, अरू भने जस्तै हो, सबैजना सेफ बस्नु होला अनि राम्रोसँग बस्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेटौँ है त गाइज, बाई बाई।